र मैले भावी अथवा शान्तिपूर्ण केही विरोध कार्यक्रमहरू सार्वजनिक गर्दैछु। र के छ त भन्दा आजकै दिन हामीले समय मिलेको खण्डमा हामीले सभामुख अथवा त्यसै गरी प्रधानमन्त्रीलाई आज ज्ञापन पत्र बुझाउने पहिलो हाम्रो एउटा कार्यक्रम रहेको छ। र त्यसै गरी 2075 साल चैत 3 गते आइतबार 11 बजे हामीले नेपालको अथवा केन्द्रको माइतीघर मण्डलामा विरोध प्रदर्शन सबैले खाता लिएर विरोध प्रदर्शन अथवा चाहिँ र्याली हामीले त्यहाँ गर्नेछौँ। र त्यसको साथसाथै चाहिँ 77वटा जिल्लामा अथवा बुद्ध धर्मको केन्द्र मानिएका स्थानहरूमा पनि हामीले विरोध अथवा शान्तिपूर्ण र्यालीहरू त्यसरी निकाल्ने एउटा विरोध सभाको चाहिँ आयोजना गरेको पनि मैले आज यसै पत्रकार मित्र साथीहरूबाट सम्पूर्ण बुद्ध धर्म मार्गी अथवा खाता प्रेमी सम्पूर्णलाई चाहिँ त्यस कार्यक्रममा उपस्थित हुनको लागि हार्दिक आह्वान गर्दछु र त्यहाँ उपस्थित भएर हामीलाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। र त्यसै गरी यहाँ खाता सम्बन्धी पत्रकार मित्रहरू र यहाँ उपस्थित व्यक्तित्वहरूप्रति त्यस्ता प्रश्नहरू छन् भने त्यसको सवाल अथवा त्यसको जवाफ दिन म तयार छु। र आजको कार्यक्रमको सभापति भएको नाताले र नेपाल बौद्ध महासङ्घको महासचिव भएको नाताले मैले त्यो दिनेछु र तपाईँहरूलाई त्यस्तो छ भने खाता सम्बन्धी त्यस्तो र आजको पत्रकार सम्मेलनप्रति त्यस्तो केही जिज्ञासाहरू छ भने तपाईँहरूले त्यसलाई सोध्न सक्नुहुनेछ।
छैन भने समापन गरेको।
यसको भिजुअल छ भने सबैले नजिकको हुन सक्छ, एकछिन देखाइदिनुहुन्छ भने राम्रो हुन्छ।
छैन भने समापन गरेको छ।
र
एउटा सोधौँ है मैले। अघि एकजना सरले भन्नुभयो यो खादा चाहिँ अब बाहिरबाट आउँछ भन्ने चाहिँ गुनासोहरू बढी सुनिन्छ भनेर होइन। यो साँच्चीकै बाहिरबाट आउने हो कि यहीँ पनि उत्पादन गर्न सकिन्छ अथवा बौद्ध धर्मावलम्बीहरूलाई आफ्नै होइन उद्यमी बनाएर चाहिँ सक्षम बनाएको अवस्था छ कि छैन?
वास्तविक खाता आउने भनेको निर्यात गर्ने भनेको हामीले बाहिर छिमेकी मुलुकहरूबाट नै खरिद गर्ने हो। र यहाँहरूलाई खाता अथवा आजको यस पत्रकार सम्मेलनप्रति त्यस्ता केही जिज्ञासा अथवा प्रश्नहरू छैनन् भने आजको यस पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु।